दर्शकहरू, आज हामी गोर्खा जिल्लामा छौँ। गोर्खा जिल्ला गोर्खा नगरपालिका 10 की पूर्णिमाया परिवारको अहिले दुवै मृगौला फेल भएको छ।
सुताएको थियो। अनि जुरुक्क उठेर नानी नानी के भयो तिमीलाई, घ्वाक घ्याक घ्याक भयो, घर घर गऱ्यो, म त के घुर्यो भनेर जुरुक्क उठ्दाखेरि त छोरी त मन्टु जति खाटमुनि झारिसकेछ र अनि टाउकामा सबै यता मुखतिर सबै थोप्रा भएर यत्रो यत्रो भएर सुन्नियो।
श्रीमान 10 वर्षदेखि सम्पर्कमा छैनन्। माइत घरमा बसेर दुःख गरेर छोराछोरी पाल्दै आएकी दिदीको यता आफ्नो बाबा हराएको पनि 10 वर्ष भयो।
भन्ने लाग्छ लाग्दैन आमा?
छोरीको उपचार विषय होला। यो नाना भुरा भुरा मैले अब पालेँ जसो तसो गरेर। अब मैले म बाँच्दिनँ होला, पाल्छु कसरी पाल्ने भन्छ, मेरो नानीहरूको मुख कसरी गर्ने भनेको छ। त्यस्तो त्यस्तो गरेर मैले पालेर बसेको छु। छोरो पनि सक्दैन, अपाङ्ग छ। दाइ भाइले हेऱ्यौँ भने नि त्यो गर्दैन, नानीहरू त्यस्तो छ। अनि त्यहाँबाट अब कसो गरेर यसलाई मैले उतार्ने हजुर, मैले के गर्ने
भनेपछि अब छोराछोरीले के गर्लान् भन्ने टेन्सन लिइरहनुहुन्छ।
हजुर। न बाउ छ, उसको बुढा हराएको अहिले 8 वर्ष भयो,
ए भनेपछि उहाँको श्रीमान साथमा हुनुहुन्न अहिले?
छैन, 8 वर्ष भइसक्यो, घर पनि छैन।
ए 8 वर्ष भइसक्यो हराए।
कता गएर जा भनेर भनौँ, कता गएर बस्ने हजुर, मैले राखेको छु।
तपाईँसँग बसिरहनु भएको छ?
दिदीलाई न त माइतमा सुख भयो न त घर। अहिले जीवन मृत्युसँग लडिरहेकी दिदीलाई सबैले सहयोग गरेर पुण्य कमाउनुहोला।
रक्सी खाने त्यत्तिकै उ गर्ने, आरपिट चुटपिट गर्ने, त्यहाँदेखि त्यत्तिकै भइरहेको थियो। अनि यहाँ मैले सबैजनालाई मैले कसो गरेँ, मेरो छोरीलाई अब पाल्दै नपाल्ने भएपछि त आफ्नो छोरछोरीलाई मिल्केर जा भन्न सक्दिनँ म, जतासुकै जा भन्न सक्छ त बाबु, लु भन्नु त। अनि त्यसो गरेर अनि मैले यहीँ ल्याएर मैले राखेको छु छोरीलाई।
सहारा विहीनहरूको व्यथा, यो हो कार्यक्रम सङ्घर्षको कथा।
आमा नमस्ते।
नमस्ते।
दिदी नमस्ते।
नमस्ते।
तपाईँको नाम?
पूर्णमाया परियार।
पूर्णमाया परियार। अहिले तपाईँलाई कस्तो छ?
दुखिरहन्छ।
ए दुखिरहन्छ है?
हजुर।
तपाईँलाई के के दुःख छ अहिले?
मुटुहरू दुख्छ।
ए मुटु दुख्छ है?
हजुर।
ए अनि आमा, छोरी तपाईँको साथमा हुनुहुँदो रहेछ। सुरुमा के के भयो छोरीलाई, कसरी थाहा पाउनुभयो यस्तो भयो भन्ने?
छोरी र म सुतिराखेको थियो, म यहाँ सुतेको थिएँ। अनि छोरी बेलुकामा खाना आज जाउलो खाऊ भनेर जाउलो खुवाएँ। अनि त्यहाँबाट त जाउलो खुवाएको, अनि खाँदा खाँदा अनि सुती ल म सुत्छु भनेर भन्यो। बेलुका त राति 3 बजेको थियो, 3 बजेको थियो। अनि त्यहाँबाट छोरीको त एकैचोटि सबै रगत जति मुख टाउकोमा पुगेछ र अनि छोरी मुर्छेर सबै मकुर्ना जस्तो भयो मुख। अनि त्यहाँबाट त सुताएको थियो। अनि जुरुक्क उठेर नानी नानी के भयो तिमीलाई, घ्वाक घ्याक घ्याक भयो, घर घर गऱ्यो, म त के घुर्यो भनेर जुरुक्क उठ्दाखेरि त छोरी त मन्टु जति खाटमुनि झारिसकेछ र अनि टाउकामा सबै यता मुखतिर सबै थोप्रा भएर यत्रो यत्रो भएर सुन्नियो। अनि गाउँलेलाई सबैलाई बटुलेँ, छोरालाई बोलाएँ, बाबु बाबु आइज न दिदीलाई के भयो भनेर बोलाएँ। अनि त्यहाँबाट त भन्दाखेरि अनि बाहिर निस्केर अनि सबैले कोही गाडी बोलाइदिने, कोही अलिअलि पैसा दिने, लो लैजा भने। अनि हस्पिटल लिएर गएर पुऱ्याएँ। अनि वहाँ गएर पनि मुर्छ्यो। अनि त्यहाँबाट सम्हाल्न सकिनँ, अनि यहाँ सक्दिनँ म भनेर अनि गाडी हस्पिटलबाट यहाँ ऊ दिनुभयो, के अरे एम्बुलेन्स दिनुभयो। अनि मैले त्यहाँबाट अनि गोर्खा भरतपुर पुर्याएँ। भरतपुर पुर्याएर त्यहाँबाट त अनि 11 दिनको दिनमा भरतपुर राखेर अनि त्यहाँबाट त डायलिसिस गर्दै गऱ्यो, रगत फाल्यो, रगत किनेर हालेँ 4 पोका। अनि त्यहाँबाट त अनि लो तपाईँहरूको बिरामी घरमा अब म घरमा लिएर जान सक्छु कि सक्दिनँ भन्दाखेरि लैजानुहोस्, घरमा लैजानुहोस्, अनि फेरि लिएर आइरहनु यहाँ, अनि गोर्खैमा डायलिसिस गर्छ भनेर भन्नुभयो।
भनेपछि बुढी आमाले छोरीलाई लिएर धेरै ठाउँमा जानुभयो, दुःख पाउनुभयो आमा होइन?
हजुर हजुर।
के लाग्छ अब मेरो छोरीको उपचार निको होला भन्ने लाग्छ लाग्दैन आमा?
छोरीको उपचार विषय होला। यो नाना भुरा भुरा मैले अब पालेँ जसो तसो गरेर। अब मैले म बाँच्दिनँ होला, पाल्छु कसरी पाल्ने भन्छ, मेरो नानीहरूको मुख कसरी गर्ने भनेको छ। त्यस्तो त्यस्तो गरेर मैले पालेर बसेको छु। छोरो पनि सक्दैन, अपाङ्ग छ। दाइ भाइले हेऱ्यौँ भने नि त्यो गर्दैन, नानीहरू त्यस्तो छ। अनि त्यहाँबाट अब कसो गरेर यसलाई मैले उतार्ने हजुर, मैले के गर्ने
भनेपछि अब छोराछोरीले के गर्लान् भन्ने टेन्सन लिइरहनुहुन्छ।
हजुर। न बाउ छ, उसको बुढा हराएको अहिले 8 वर्ष भयो
ए भनेपछि उहाँको श्रीमान साथमा हुनुहुन्न अहिले?
छैन, 8 वर्ष भइसक्यो, घर पनि छैन।
ए 8 वर्ष भइसक्यो हराए।
कता गएर जा भनेर भनौँ, कता गएर बस्ने हजुर।
तपाईँसँग बसिरहनु भएको छ?
मैले राखेको छु।
श्रीमान कहाँ जाँदा हराउनु भयो, के भनेर?
खै रक्सी खाने, त्यत्तिकै उ गर्ने, आएर पिट चुटपिट गर्ने, त्यहाँदेखि त्यत्तिकै भइरहेको थियो। अनि यहाँ मैले सबैजनालाई मैले कसो गरेँ, मेरो छोरीलाई अब पाल्दै नपाल्ने भएपछि त आफ्नो छोराछोरीलाई मिल्केर जा भन्न सक्दिनँ म, जतासुकै जा भन्न सक्छ त बाबु, लु भन्नु त। अनि त्यसो गरेर अनि मैले यहीँ ल्याएर मैले राखेको छु छोरीलाई।
अनि दिदी
आज यस्तो बिरामी भयो, के गरेर मैले यसलाई यस्तो उपचार गर्ने।
नरहनु आमा नरहनु। अनि श्रीमान कता हुनुहुन्छ तपाईँलाई थाहा छ थाहा छैन?
थाहा छैन।
थाहा छैन है। भनेपछि श्रीमानको साथ नभएको हुनाले 8 वर्ष भइसकेको छ होइन?
हजुर।
सानो छोरा कति, छोरा कि छोरी कति वर्षको हुनुहुन्छ?
छोरा। 7 वर्ष भयो।
ए 7 वर्षको है।
हजुर।
अनि छोरा अहिले कहाँ छन्?
स्कुल गएको।
ए आमालाई सानो छोरा एउटा 7 वर्षको होइन?
हजुर।
अनि स्कुल पढ्न चाहिँ नजिकै पढाउनु भएको छ कि कता? तपाईँको खास घर चाहिँ कता, बिहे भएको घर?
काभ्रे पलाञ्चोक।
ए काभ्रे पलाञ्चोक हो। अनि अहिले चाहिँ कसरी उपचार गर्नुभएको छ, पैसा कहाँबाट जुटाउनु भएको छ? उपचार त अहिले गरिरहनु।
पैसा सबै चन्दा उठाइदिएछन्, चन्दा उठाउँदै दिँदै गर्छु, जति पैसा हुन्छ त्यसरी लगेर डायलिसिस गर्छु। अनि यस्तै बिरामीलाई पनि अस्ति नागरिकता पाउँछु कि भनेर बनाउनु पाइन्छ कि भनेर घर पठाएँ उ गरिदिएर। अनि त्यहाँबाट त घरमा नागरिकता बनाउनै पाइएन।
ए नागरिकता नै बनेको छैन?
हजुर, अहिलेसम्म नागरिकतै बनेको छैन। रक्सी खाने हिँड्ने उसको बुढा, अनि नागरिकता नबनाइदिएर अहिले घर काभ्रे पलाञ्चोक रहेछ पूर्व। अनि त्यहाँबाट त दुई फेर गएर आएँ, यस्तै बिरामी भएर नि मैले लिएर गएको बाजु।
ए भनेपछि श्रीमानबाट नागरिकता पनि बनेको छैन भनेपछि बिचल्ली रहेछ नि पहिलादेखि है।
भाइले अस्ति भाइले लिएर गयो, बनेको छैन, बिचल्ली छ। हजुर
अब पहिलेदेखि यति धेरै दुःख रहेछ, त्यही माथि अहिले चाहिँ दुवै मृगौला फेल भयो, जस वज्रपातमाथि अर्को वज्रपात आमा है, फेरि लास्टमा आएर फेरि सबै दुःख तपाईँमाथि थप्यो।
हजुर हजुर, सबै मैमाथि थप्यो हजुर। मेरो श्रीमान नि हराएको अहिले 8 वर्ष भयो, 8-9 वर्ष भयो, अरू छैन।
ए तपाईँको श्रीमान पनि हराउनु भयो? ओहो।
अनि आमा छोरी नै यस्तो दुःख झुलो मेलापात गरेर खाएर राखेको थिएँ, झन् यस्तो व्यथा लाग्यो, मैले कसो गर्ने।
ए भनेपछि उहाँको श्रीमानको पनि टुङ्गो छैन, तपाईँको श्रीमान हराएको पनि अहिले 8 वर्ष भइसकेछ।
हजुर
अब करे कमाएर लिएर दिने कोही पनि रहन्छ, त्यही माथि अहिले छोरीको अवस्था यस्तो भयो होइन।
छैन कसै। हजुर,
कसरी सम्हाल्नु भएको छ आमा त्यति धेरै पीडामाथि पीडा, झन् अर्को पीडा यो?
जस्तो भएको छ मैले भएको छ बाबु, के गर्ने। जसरी भने नि मैले व्यथा खपेको छु, बसेको छु, हिँडेको छु।
अर्काको देख्दाखेरि पनि साह्रै मन दुख्छ होला आमा है। अब यो पीडा आफ्नो छ, अर्काको देख्दा साह्रै मन दुख्छ।
उ गर्न नाना भुरा हुर्काउनु भनेर मैले खेत रोपेको थिएँ, त्यही पनि अब यसलाई स्याहार्न पऱ्यो। अर्काको खेत रोपेको थिएँ, अब गोड्न पाइनँ, उनीहरूले लिए, त्यही पनि छैन। अब के गर्ने, अब जसो तसो अब बिरामी त स्याहार्न परिहाल्यो मैले।
तपाईँको उमेर पनि अब यस्तो 57 वर्षको उमेर हुनु भइसक्नु भएछ। भोलि छोरीको अवस्था यस्तो छ, भोलि आफ्नो बुढेसकालले पनि छुँदैछ होइन, भोलि आफै बिस्तारमा भएपछि झन् कसले स्याहार्ला भन्ने टेन्सन त भइहाल्यो नि आमा है।
हजुर हजुर, कसो।
नागरिकता पहिलादेखि बनाउनु स्वर बनाउनु गर्नु भएन तपाईँले? नागरिकता भएको भए केही सहज हुन्थ्यो, राज्यबाट पनि केही सेवा सुविधा पाइन्थ्यो होइन?
गरेको घर टाढा भनेर लगेको थिएन।
भनेपछि तपाईँ यतै बस्नु भएको थियो अहिले पहिला पनिदेखि?
हजुर।
श्रीमानको गाउँमा जाँदाखेरि श्रीमान।